थसि, सानागाउँ र सिद्धिपुर तीन नाउँ एउटै गाउँ। ग्वार्कोबाट करिब 3.2 किलोमिटर पूर्व र कान्तिपुरबाट करिब 7 किलोमिटरको दूरीमा रहेको पुरानो बस्ती अर्थात् प्राचीन मल्लकालीन सभ्यता र संस्कृतिको धरोहरको रूपमा रहेका ऐतिहासिक गाउँ अनि धर्म, भाषा, वेशभूषा, संस्कृति, चाडपर्व र रीतिरिवाजको धनी र श्री आदिनाथ लोकेश्वरको विराजमान हुनुभएको पावन भूमि हो थसि। समयक्रमसँगै सिंहपुर, अजयपुरी, थसम्प्रिनदेव क्षेत्रालय, थसि, सानागाउँ र सिद्धिपुर जस्ता विभिन्न नामले चिन्दै आइरहेको यस थसीलाई सुकुलको गाउँ भनेर पनि चिनिन्छ। प्राचीन समयमा थसीमा सल्लाहको रुखको जङ्गलमा बस्ती बसालेको हुनाले सोही रुखको नामबाट थसि हुन गएको मानिन्छ। लिच्छवी र मल्लकालीन समयमा ठुला ठुला बस्तीहरू बनाइएको ठाउँमा देशको रक्षा सुरक्षा गर्नको लागि गढ वा गण बनाइएको हुन्थ्यो। गढ बनाउने बेला सम्भवतः वरिपरि रुखहरू रोपेर हेर्दै डरलाग्दो जङ्गल बनाइन्थ्यो, जसभित्र धेरै गहिरा खाडल खनेर डरलाग्दा र हिंसक जनावरहरू पाल्ने गरिन्थ्यो। साथै गहिरो पोखरी र पर्खाल पनि बनाइन्थ्यो। यसरी 3-4 तहभित्र मात्र सहर बनाइएको हुन्थ्यो भने सहरमा पस्ने ठाउँ ठाउँमा धेरै बलिया ढोकाहरू बनाइएको हुन्थ्यो, जुन ढोका थुनिएपछि सहरभित्र पस्न प्राय असम्भव नै हुन्थ्यो। तर कहिलेकाहीँ एकदम बलिया पहलवान शत्रुहरू आएका गुप्त समाचार थाहा पाउन साथ भाग्नको लागि सहरभित्र पस्नुभन्दा पहिले सहरसँगै घना जङ्गल बनाइएको हुन्थ्यो। यस्ता ठाउँलाई गढ वा दुर्गागण भनिन्थ्यो। जुन ठाउँमा गढ, दुर्गा वा गण बनेको हुन्छ, सोही ठाउँको नाम विशेष हुन्थ्यो। यहाँ सल्लाहको रुखको नेवारी भाषामा थसीको जङ्गलमा गढ वा गण बनाएका कारण यस ठाउँको नाम थसि रहन गएको हो भनी किंवदन्तीहरूमा उल्लेख गरेको पाइन्छ। किराँतकालमा पाटन सहरमा मोटाघाटा दम्म परेका देख्दै डरलाग्दा भोटेहरू छ्यास छ्यास्ती आएर जनजीवन अस्तव्यस्त हुने गरी बसोबास गर्न आएका थिए, जसले गर्दा स्थानीयवासीहरूलाई हमला गरेर बालबच्चालाई मात्र छाडेर अन्य सबैको हात खुट्टा भाँची चोटपटक बनाई विभिन्न यातना र कष्टहरू दिई मार्न थाले। भोटीहरूको यस्तो नराम्रो व्यवहार र दुःखदायी घटनाले गर्दा सहन नसकी अब यहाँ बसेर भएन भन्दै पाटन सहरबाट सल्लै सल्लाहको रुखको जङ्गल वा थसीमा आएर विस्थापित भए। कसै कसैले त भनेका थिए, तिमीहरू त्यस्तो डरलाग्दो हिंसक जनावर भएको जङ्गलमा बस्न नजाऊ भनेर। तर विस्थापित हुनेहरूले कसैको कुरा नसुनी यस्ता भोटीहरूको हातबाट मर्नुभन्दा त बरु जङ्गल नै गएर बस्नु बेस भन्दै सल्लाहको वा थसीमा यागु जङ्गलमा आएर बसे। तिनीहरू बिस्तारै जङ्गल फडानी गरेर खेती गरेर त्यहीँ बस्न थाले। त्यही समयदेखि यस गाउँको नाम थसि रहन गएको मानिन्छ। त्यसैले यो गाउँका पुर्खा भनेर पाटनवासीलाई भन्ने गरिन्छ। पाटनको लुखुसी र दुपातका मानिसहरू नै सबभन्दा पहिले यहाँ बसोबास गर्न आएका हुन् भन्ने कुरा स्थानीय ज्येष्ठ नागरिकहरूको भनाइ रहेको छ। थसीका मुख्य बासिन्दाहरू भन्नुपर्दा घवा खलक, यलमु खलक, ढङ्गु खलक, किसी खलक र नेमकुल खलक भन्ने गरिन्छ। घवा खलकका पूर्वजहरू पाटनवासी नै हुन्। घवा खलकको कुल देवता हालको शङ्खमूलको सिक्किम बहिलमा अवस्थित छ। त्यस्तै गरी यलमु र ढङ्गु खलकहरूको पुर्खा पनि पाटनवासी नै हुन्, किनकि लुखुसी र दुपातवासीले हालसम्म मनाउँदै आइरहेको ढ गुठी र यलमु गुठीमा यहाँका बासिन्दाहरू प्रत्यक्ष रूपमा हालसम्म पनि सहभागिता जनाउँदै आउनु पनि एक प्रमाण हो। नेमकुल खलकका पुर्खा पनि पाटन नै हुन्। नेमकुल खलकको कुल घर हालसम्म पनि लुखुसीमा छ र कुल देवताको पूजा गर्न त्यही घरमा हालसम्म पनि जाने गरेका छन्। बाँकी अन्य खलकहरू अन्तैबाट आएको मानिन्छ, जस्तो कि सुनाकोठी, हरिसिद्धि, वादगाउँ, धापाखेल आदि। सिद्धिपुर थसीका ज्येष्ठ नागरिकहरूको भनाइअनुसार यस थसीको पुरानो बस्ती भनेर हालको पफुटी नयाँ पानी ट्याङ्की फाँटलाई भन्ने गरिन्छ, जसलाई वैजु वैद्यख्य जहाँ नाम चलेको वैद्यको घर थियो र जसलाई सिंहपुर देश भनेर चिनिने गरिन्थ्यो। भनाइ अनुसार हालसम्म पनि त्यहाँ खनेर हेर्दा पुराना घरका गराहरू, माटाका टुटेफुटेका भाँडाहरू, इनारका खाल्टाहरू र जगमा राखिएको ढुङ्गाहरू भेटाउन सकिन्छ। हालसम्म पनि इनार रहेको ठाउँमा पानी आइरहेको छ, जुन आजभोलिसम्म पनि देख्न सकिन्छ। यस ठाउँमा पफुटी फाँट सिंहपुरमा बसोबास गरिरहेको समयमा दुई ठुल्ठुला दैवी प्रकोपहरू भएका थिए रे भन्ने गरिन्छ।
अजिद्य आएर अजिमाको महामारी फैलिएर यस सिंहपुर थसीका सबै बालबालिकाको मृत्यु भयो र हाहाकार मचियो, जुन दुखदपूर्ण घटनालाई थसीका बासिन्दाहरूले बिस्तारै बिर्सँदै जाने क्रममा फेरि अर्को प्रलय आउन सुरु भयो रे। पूर्वतिर फर्केर बसेको भएर थसीमा जहिले पनि पूर्वपट्टि असिनै असिनाको वर्षा हुन्थ्यो, जसले गर्दा सम्पूर्ण बाली नाली नष्ट हुने गर्थ्यो। हरेक वर्ष यसरी असिनाको वर्षाले ठुलो धनको क्षति हुने गर्थ्यो र खानाको लागि हाहाकार मचिन थाल्यो। गाउँभरि भोकमरी बढ्न थाल्यो। असिनाको वर्षा यही नेवारीमा पुअद्य असिनाको देवले गर्दा यस्तो प्रकोप भएको हो भनी ठानी रिसले चुर भएका स्थानीय बासिन्दाहरू मिलेर पुअद्य वा असिनाको देवतालाई नजिकैको गोदावरी खोलामा फाल्न लगेको थियो रे भन्ने जनश्रुति छ। त्यसपछि प फुटु फाँटमा बसेर ठिक्क नहुने सोचेर मान्छेहरू त्यहाँ छाडेर हालको ठाउँमा आएर बसोबास गर्न आएको हो भन्ने मान्यता रहिआएको छ। प्रमाणको लागि चोभारको आदिनाथलाई लिन सकिन्छ। चोभार र थसीका ज्येष्ठ नागरिक र जनश्रुति अनुसार धेरै वर्ष पहिले थसीका बासिन्दाहरूले असिनाको कारण गोदावरी खोलामा फ्याँकेको श्री आदिनाथ खोला सँगसँगै बग्दा बग्दै धेरै वर्षपछि यो उपत्यकालाई छाडेर जान मन नलागेर भनौँ या खोइ के भएर हो, चोभारको नक्खु खोलामा दोभानमा अड्किएर बसेको नन्द गुवाले देखेका थिए। चोभारको चौरमा गाई चराउँदै गरेका चोभारका वासी नन्द गुवाले चोभारको नक्खु खोलामा दोभानमा बगाउँदै गरेको बच्चालाई बचाउन खोलामा गएका थिए। सो समयमा बच्चाले मलाई नछौ, मलाई नछौ भनी कराउन थाले र सोही समयमा नन्द गुवालाई श्री आदिनाथले आफ्नो रूप दर्शन गराउनुभयो। आदिनाथको दर्शन पाएपछि नन्द गुवाले श्री आदिनाथलाई बिन्ती चढाए, प्रभु, हाम्रो गाउँमा वसुन्धरा मन्दिर विगत केही समयदेखि खाली भइरहेको हुँदा सो ठाउँमा प्रभु विराजमान भइदिनु पर्यो। नन्द गुवाको बिन्तीलाई आदिनाथले स्वीकार गर्नुभयो र नन्द गुवा खुसीले प्रभुलाई लिन बाजागाजा लिएर आउँछु भनी गाउँ पसे। नन्द गुवाले सम्पूर्ण गाउँवासीलाई खबर गर्दा गर्दै उनी आउन ढिला भए। उता श्री आदिनाथ मलाई कहिले लिन आउँछ भनेर नक्खु खोलाको दोभानबाट माथि चोभार डाँडाको गाउँतिर हेरिरहनु भयो। त्यही भएर हालसम्म पनि श्री आदिनाथको आँखा अलि माथि हेरिरहेको जस्तो देखिन्छ। नन्द गुवा विभिन्न बाजागाजाका साथ पहिलेको ठाउँमा आइपुगे, तर पहिलेको ठाउँमा श्री आदिनाथले दर्शन दिनु भएन। यताउता चारैतिर सबैले आँखा लगाए तर केही भेटिएनन्। नन्द गुवा र पुरोहित बीच गन्थन भयो र नन्द गुवाले मैले त्यहीँ देखेको हो भन्ने जिद गर्न थाले। त्यसपछि सोही ठाउँमा पुरोहित र नन्द गुवालाई मात्र आदिनाथले दर्शन दिनुभयो। पुरोहितले देख्न साथ खोलामा कलश थाप्नुभयो र श्री आदिनाथ त्यस कलशभित्र विराजमान हुनुभयो। अहिले पनि कलश थाप्दा पानी बगेको पत्ती कलशको पछाडिको भाग पारी थापिन्छ र हालसम्म पनि नक्खु खोलाको दोभानमा मेलाको बेला दाफा स्वाँ खन्याउने गरिन्छ र देवता भएको दाफा स्वाँ फन फन घुमेर पछाडिबाट अगाडि आई कलशभित्र विराजमान हुनुहुन्छ, जुन चैत दशैंमा चोभारको मेलामा हालसम्म पनि देख्न सकिन्छ। त्यसबेला श्री आदिनाथ स्वयं प्रकट भई भन्नुभएको थियो कि म सिपुर वा सिद्धिपुर थसीको देवता हुँ। मलाई परापूर्व कालदेखि नै थसीका नेकु खलक नेमकुलद्वारा नित्य पूजा गरी आइरहेको हुनाले अबका दिनहरूमा पनि नित्य कर्म गर्दा नेमकुल खलकद्वारा नै गरियोस् भन्नुभयो। गाउँवासीहरू यस कुरामा सहमत भइसकेपछि विभिन्न बाजागाजासहित सिन्दुर जात्रा गरी चोभारमा खाली रहेको श्री वसुन्धरा माजुको मन्दिरमा श्री आदिनाथको स्थापना गरिएको भन्ने कुरा जनश्रुतिमा छ। हालसम्म पनि थसी सिद्धिपुरका बासिन्दा मध्ये चार नेमकुल खलकहरू बिना जुत्ता, नाङ्गो खुट्टा, सेतो वस्त्र लगाएर कपाल मुण्डन गरी थसी सिद्धिपुरदेखि चोभारसम्म हिँडेर पूजा गर्ने जाने चलन हालसम्म यथावत नै छ। यसबाट यो स्पष्ट हुन आउँछ कि थसी सिद्धिपुरको पुअद्य नै हालको श्री आदिनाथ देवता हुन्। बलम्बुको बेल्बु भन्ने ठाउँमा फेला परेको शिलालेख जिष्णुगुप्त र ध्रुवदेवको बलम्बु बेल्बुको अभिलेखमा थ सम्प्रतिदेव क्षेत्राल भनेर उल्लेख गरिएको छ। उक्त थ सम्प्रतिदेव क्षेत्रालको अर्थ हालको सिद्धिपुर नै थसी हो भन्ने कुरामा सत्यता देखिएको छ। थ सम्प्रतिदेव क्षेत्रालको अर्थ थसीमा रहेको देवतासँग सम्बन्धित जग्गाको बारेमा बलम्बुवासीले थसीवासीलाई चार किल्ला छुट्याएर जग्गा राखिदिएको उल्लेख छ। थसीका नेमकुल जातिका भनाइअनुसार काठमाडौँको नुघ जैसी देवल अवस्थित सिद्धिदेव कुमार र चोभारमा अवस्थित आनन्द दिलोकेश्वर आदिनाथको पूजाआजा गर्न बलम्बुमा जग्गा प्रदान गरिएको मानिन्छ। त्यसै कारण सिद्धि कुमार जात्रा र आनन्द दिलोकेश्वर जात्रा, कुमार षष्ठी र चैत दशैंका दिन थसीका नेमकुलहरू त्यहाँ गएर देवताको रेखदेख गर्ने, रङरोगन गर्ने र पछि बलम्बुका बासिन्दाले विशेष पूजा गर्न आउने चलन हालसम्म पनि यथावत नै छ। थसीको देव ननी स्थित गणेशको मन्दिरमा राखिएको राजा योग नरेन्द्र मल्लको अभिलेखमा थसी पाटनमा नै पर्छ भन्ने उल्लेख गरिएको पाइन्छ। गोपाल राजवंशावलीको 51 ख पेजमा थसी र बलम्बु गाउँ पाटनमा नै पर्दछ भनी उल्लेख गरिएको छ। जसअनुसार थसीको अस्तित्व नेपाल सम्बत 467मा नै भइसकेको देखिन्छ। सानो गाउँ। यो गाउँ वरिपरि रहेका छिमेकी गाउँभन्दा सानो र बस्ती धेरै पातलो भएको हुनाले सुरुमा सानो गाउँ र पछि हुँदै गएपछि साना गाउँ हुन गएको मानिन्छ। साना गाउँ भनेर विक्रम सम्वत 2021 सालभन्दा पहिलेदेखि नै नामाङ्करण गरिएको देखिन्छ, किनकि विक्रम सम्वत 2081 सालमा नापी हुँदा नक्सामा साना गाउँ लेखिएको छ। सिद्धिपुर। यस थसी गाउँको मध्यभागमा अवस्थित देव ननी टोलमा रहेको सिद्धेश्वर महादेवको नामबाट यस गाउँको नाम सिद्धिपुर रहन गएको हो भन्ने जनधारणा पाइन्छ। हालको थसीमा बसोबास गरिसकेपछि मन्दिर बनाउन निम्ति जङ्गल फदानी गरेर जोत्दा 5 फिट लम्बाइको कालो स्तम्भ फेला पर्यो। स्वयं सिद्ध भएकोले त्यसलाई सिद्धेश्वर महादेव भनेर नामाङ्करण गरिएको भनाइन्छ। यस्तै जर्मनका लेखक डाक्टर कार्ल प्रुसकको काठमाडौँ भ्याली नामक पुस्तक अनुसार सिद्ध बाबाले तपस्या गरी सिद्धि प्राप्त गरेको पवित्र स्थल भएकाले सिद्धिपुर नाम रहन गएको भनेर उल्लेख गरेको छ। विक्रम सम्वत 2021 सालभन्दा पहिला नै नामाङ्करण गरिएको भए पनि चलन चल्तीमा सानो गाउँ नै उल्लेख गरिने गरिएको छ। समय क्रमसँगै सिपुर, अजयपुरी, थ सम्प्रिनदेव क्षेत्रालय, थसी, साना गाउँ र सिद्धिपुर जस्ता विभिन्न नामले चिन्दै आइरहेको यस थसीलाई सुकुलको गाउँ भनेर पनि चिनिन्छ। यहाँका शिल्पीले बुनेको कसिला सुकुल उपत्यका लगायत देशका अन्य भागमा पुग्छन्। नेपाल भाषामा सु भनेको पराल हो र कुल भन्नाले खलक वा कुटुम्ब भन्ने बुझिन्छ। यसरी हरेक चाडबाड, जात्रा पर्व अनि भोजमा कुलका सदस्यहरूलाई बसाउन सुकुलको प्रयोग गरिन्छ। यही आधारमा सुकुलको नामाङ्करण भएको विश्वास छ। धन्यवाद।